बिरालो जस्तो गरेको।
किन तरकारी मिठो भएछ।
ए मामा तिमी चिचिन तताइदिन्छु म। अब कति कति अब मेरो कुमकुम आउनु लाग्छ छोरो त, कुमकुम आउनु लाग्छ छोरो। मभन्दा ठुलो हुनु लाग्छ, बुढी लाग्ने बेला भइसक्यो। जल्छ। हेर्नु जल्छ। यो सफा गरे हो सबै।
कान त सफा गरे। आज चाहिँ खसीको टाउको खान लाग्यो।
यहाँ सिँगै रहेछ काट्नु।
जिब्रो सिँगै छ, जिब्रो कान पर्छ, कान पनि पकाउनु पर्छ त।
मैले चाहिँ गर्छु अनि तपाईँ गर्नु यो अहिले एकछिन है। हाल्यो जल्छ।
भयो।
बाबुले खान्छ।
हो, यो खानु पनि सक्छ, हाल्दा सिँगे।
सिँगै यो त
यो टाउकोलाई भुट्न पर्दैन क्या, टाउको मासुलाई कुकरमा सिटी लाउने हो, अर्को जस्तो होइन।
यतिखेर यतिखेर भइसक्यो। पैसा मसला कानै अघि बढ्छ। यति गर्दै हुन्छ है, चलाउनु मिलेन।
हुन्छ, यति ढकन लगाएर सिटी लगाइदिनु।
हल्का तताउनु छ अहिले हाल्नु। आइया।
भयो, मालिस गरिदियो टाउको,
भएन, कपाल बिगार्यो।
कपाल बिगार्दियो। ल साथी हो, फाइनल्ली मकै चाहिँ केलाइसक्यो। यतातिर यता जुत्ता बनाए, मकैको जुत्ता यसरी राखेको छु मैले। यता यहाँबाट सरर लाएर सरर यता। ल मकैको जुत्ता यता पनि छ है साथीहरू। ल फाइनली मकै चाहिँ केलाइसक्यो।
डिस्टर्ब गरेर।
पाडा चाहिँ यहाँ छ, मजाले घाँस खाइरहेछ। यता छ। मकै चाहिँ यता यो चाहिँ नङ्गा राखेको। अब यसलाई चाहिँ मकै छोडाउन मेसिन हालेर छोडाउने हो। यो चाहिँ हाम्रो एरी श्रेष्ठ चाहिँ त्यहाँ छ। एरी चाहिँ खाट पनि लुक्न लगाइरहेछ। ल साथीहरू, मकै हाम्रो मकै चाहिँ यस्तै छ है साथी, हालत यस्तो छ। ऊ त्यता राखेको चाहिँ त्यो मलहरू हो, डिएपी मल, युरिया, पोटास, अनि त्यो ड्रम चाहिँ एउटा चाहिँ औषधि हाल्ने ट्याङ्की हो। ल साथीहरू, मकै चाहिँ मकै यस्तो छ। ल मकै चाहिँ यसरी झुत्ता बनाएर राखेको छु मैले। ल फाइनली यस्तो छ मकै। ल साथीहरू, सब मैले चाहिँ यो मकै झुत्ता बनाएर यसरी राखेको छु। यतापट्टि यो साइडमा पनि छ हजुर। ल मकै यसरी राखेपछि बिग्रिँदैन। यो पछि फेरि यसलाई नङ्गाएर अनि मेसिन लाउने हो। यस्तो टर्न भएपछि फेरि यो साइडमा छ मकै, यतातिर अर्को साइडतिर पनि छ उता, यहाँ फाइन घुमिरहेछ। फाइनल्ली अब यो मकै म सुकाउँदैछु, फिजाउँदैछु यहाँ। अब सर लाएर यो मकै चाहिँ एकदम उम्रिसकेको छ नि त, मुनि मुनि चाहिँ ढलेको पनि थियो। अनि त्यही भएर यो चाहिँ नङ्ग्याएको अनि राम्रो राम्रो मकै चाहिँ उता झुत्ता बनाएको छु यो माथि। यहाँ यसरी झुत्ता बनाएर राखेको छु मकै।
यो लुगा त यो भाँडा त घेरौँला र आलु भेडी भेडी पनि मिसाइदिए।
ए।
गा मिसन भन्ने लिएर पलाइहाल्छ नि भोलि पर्सितिर हालेर।
ए।
बोर्डिङ छ कि गा मिसन। हिजो मैले केरो पनि भिजाएको थिएँ खेतमा।
हरियो केरो?
अँ, फेरि अचानक त्यो
त्यसलाई भुटेर साँधेर।
आज यहाँ छैन, भोलि यहाँनिर पुगेपछि भोलि भात पकाउनु पुग्दैन अब भोलिलाई।
आधी छैन के अरे?
भोलि बिहान सकिन्छ होला।
यतापट्टिको स्विच।
आधी होइन, यो हाफको कहाँ हुन्छ आधी?
ए, माथि चपमा जाने तल।
यहाँ ट्याक्क आउँछ, अब भोलि बिहान सकिन्छ। रेडी भयो। बिरालो जस्तो गरेर के अरे बस्छ।
र साथीहरू, आज हामी धेरै दिनपछि भिडियो बनाउन लाग्छौँ। आज चाहिँ हामीले खसीको टाउको खान लाग्छौँ। यो कान छ यत्रोवटा। अनि यहाँ चाहिँ घेरामुला र आलु तरकारी, गाजर, मुला, कागती, प्याज, हरियो खुर्सानी छ।
गर्मी भयो।
गर्मी एकदम गर्मी छ, पसिना आइरहेको छ यस्तो सर लाएर। ल साथीहरूले है त। घिलाको तरकारी मिठो भएछ।
बाबु कोठामा फाइनमा बसेर गर।
सिङ काट्नु।
बाबु पारा।
टेस्टी भएछ।
बाबु मोबाइल चलायो।
त्यो झिङ्गा चाहिँ जाने हो
बन्द गर्नु। हामी चाहिँ धेरै पिरो खानु नसक्नु भएर होला, खुर्सानी टोक्नु नसक्नु। कान पनि कति ठुलो। कान के खाइस्या कान?
यहाँ छ।
हड्डी रहेछ, पऱ्याङ्ग टोक्यो है डरले।
गुड्दै रहेछ मुला।
धेरै भयो है तरकारी। तरकारी धेरै भयो, तपाईँलाई राम्रो पऱ्यो नि त। यस्तो हड्डी भएको मनपर्छ मलाई। भाँडा पनि देखाउनु लाग्यो मन भयो। थोरै रस चाहियो तरकारी।
अँ केटा।
ठुलो चाहिँ अट्दैन लाउनु, झोल निकाल, तरकारी मिठो लाग्छ त।
पुग्छ।
अझ निकाल्नु तरकारी।
भयो।
पुग्छ तरकारी चाहिँ?
पुग्छ, भयो। पसिना गर्मीले।
कस्तो गर्मी भयो। कामको बिजीले भिडियो नै बनाएको थिएन है।
बल्ल खेत रोपाइसक्यो हिजो।
मकै भत्ने, खेत रोप्नु। यति खान्न, अलिअलि खानु पर्ला त्यसपछि खानु मन। यो ऊ भएर कस्तो टेस्टी भयो यो रस।
गिदी हाल्यो भएर।
त्यही भएर यति नै खानुपर्छ। भात त बल्ल बलिसक्यो। हुँदैन, मासु धेरै खानु पनि सक्दैन, बढी भयो। यसो बड्को भरि राखेर म खानै सक्दिनँ धेरै।
पसिना सरर पसिना छ।
पसिना आयो।